भन्नुपर्ने छ है। दुईटा छन् पत्र, जीवनको र नाश हुने पत्र है। अनि नाश हुने पत्रतिर के लेख्यो भने चाहिँ अप्ठ्यारो हुन्छ। र बोल्दाखेरि पनि हामी परमेश्वरको महिमा गर्नुपर्छ। हालेलुया। त्यसै कारणले तिमीहरू त दामतिर किनेको मेरो आफ्ना हो अनि तिमीहरूले तिमीहरूको शैली हुँदै परमेश्वरको महिमा गर। पहिलो कोरिन्थीको 6:19-20 पढिहेर्नु त के भन्दछ त्यहाँनिर यसरी लेखिएको छ है। हामीले पढाइ गरेको कुरा त्यहाँ त्यस्तै लेखिएको छ है। तिमीहरू स्वयं आफ्नो होइन हो, किनभने तिमीहरू दामतिर किनेका हो। यसकारण तिमीहरूको शैली हुँदै परमेश्वरको महिमा गर। हाम्रो शैली हुँदै सङ्गति हिँड्नुपर्ने हुन्छ, हामी महिमा गर्नुपर्ने हुन्छ। हालेलुया। र यहाँनिर भने जस्तै हामी उहाँको साथमा उचालिन्छौँ, उचालिन सक्छौँ है। ती कुरा छ यहाँनिर। ख्रिस्टमा आत्मिक आशिष, अब सङ्गति हिँड्न आशिषमा आउँछ। हामी एफिसी किताब 1:3, 4, 5, 6, 7 पाएको छैन भने म यहीँबाट आएँ। यसैले चाहिँ एफिसी किताब 1:3, 4, 5, 6 अनि 7 पद अनि 14 पद के भन्छ? ख्रिस्टमा आत्मिक आशिष, सङ्गति हिँड्नेले आशिष पाउने कुराहरू। सङ्गति जो हिँड्छ नि यसले आशिष पाउँछ। सङ्गतिमा हिँड्न कम हुँदै गयो भने हुन त हामी जस्तो सुकै यहाँनिर बाधा पार्छ, डाँडाहरू आउँछन्, डाँडा पल्टाएर पनि हिँड्नुपर्ने हुन्छ। त्यही कारण त सङ्गति हिँड्ने बेलामा पाहुना आउँछ र अल्झाउने, आफ्नो टाढाको मित्रहरू आउँछ र अल्झाउने है, छिमेकीले अल्झाउँछ, झगडा भएर अल्झाउँछ, टाउको दुखेर बिमार भएर अल्झाउँछ, भुँडी दुखेर अल्झाउँछ, झगडा भएर लप्पा खेल्ने बनाउँछ र अल्झाउँछ है। हरेक अल्झाउने कुराहरू हुन्छन्। यी चाहिँ शैतानबाट आएको हुन्। अनि यिनीलाई चाहिँ अल्झाउने टन्टबहरूलाई पन्साएर राखिदिएको दौडलाई पुरा गर्नुपर्छ। ख्रिस्टमा राखेको दौड है, सायद ख्रिस्टको हिब्रूको 12 अध्यायमा होला, पढ्यो भने पाउँछौँ है। यहाँनिर एफिसी किताबमा यहाँ पाएँ ख्रिस्टमा आशिष। हाम्रो प्रभु येशू ख्रिस्टका परमेश्वर र पिता परमेश्वरलाई प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानमा हरेक आशिषले, आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। आमेन। हामी आशीर्वाद दिई छोराछोरी छौँ, हामी जम्मा भइरहेका छौँ। भ्याउँदै नभ्याउनु भन्ने कुरा त्यो ठाउँमा छ। त्यो प्रभुले सबै त्यो जान्नुहुन्छ, हेरिरहनु भएको छ, के गर्नु भ्याएन, किन भ्याएन भन्ने कुरा हामीहरूले मण्डलीलाई।